दर्शकवृन्द नमस्कार। कार्यक्रम विराट विशेषमा यहाँहरूलाई स्वागत छ। विराट विशेष कार्यक्रममा हामी समाजमा भएका विभिन्न गतिविधिहरू सँगसँगै कस्ता कामहरू भइरहेका छन् र के हुँदैछ भन्ने विषयलाई लिएर विराट विशेष कार्यक्रममा हामीले समेट्ने गर्छौँ। त्यसैअनुसार आज हामीले विशेष गरी सङ्खुवासभा जिल्लाको मादी नगरपालिका 3 मा रहेको हाङ्थुम क्लबसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी हाङ्थुम क्लबले आज होइन 2034 सालदेखि चाहिँ लगातार रूपमा चाहिँ कृषि प्रदर्शनी मेला सँगसँगै फुटबलका विभिन्न कार्यक्रमहरू र खेलहरू गर्दै आएको छ र एउटा सङ्खुवासभाको क्षेत्रमा एउटा इतिहासको रूपमा स्थापित हाङ्थुम क्लबको फुटबल क्षेत्र सँगसँगै मेला महोत्सवको हिसाबमा पनि एउटा इतिहास रच्न सफल भएको छ भन्दा पनि फरक नपर्ला। पछिल्लो समय विशेष गरी अहिले मेला महोत्सव लगाउने नेपाली समुदायमा ट्रेन्ड चलेको छ। त्यसो भइराख्दाखेरि अहिले हाङ्थुम क्लबले 46औं वर्षमा पार गरिसकेको छ कृषि प्रदर्शनी मेला सँगसँगै फुटबलका गतिविधिहरू लिएर। यो समय अवधिसम्म आइपुग्दा क्लबले के गरिरहेको छ र फुटबल क्षेत्रमा कसरी प्रगति गरिरहेको छ र के गरिरहेको छ भन्ने सन्दर्भमा हामीले विशेष गरी कुराकानी गर्नेछौँ। आज हामीसँग हाङ्थुम क्लबका अध्यक्ष तथा सङ्खुवासभा जिल्ला फुटबल सङ्घका उपाध्यक्ष असीम जिमी हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी हामीले तयार गरेका थियौँ रिपोर्ट क्लबको बारेमा केही समय अघि, यो रिपोर्ट हेरौँ।
हजुर,
सङ्खुवासभाको मादी नगरपालिका 3 स्थित हाङथुम क्लबले फुटबल क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। विक्रम सम्वत 2033-34 सालमा खेलकुद प्रवर्धन गर्ने उद्देश्यले समुदायले फुटबल मैदान निर्माणका लागि सामूहिक रूपमा स्वर्गीय मानबहादुर मजियाको अगुवाईमा जनश्रमदान गरेको ऐतिहासिक तथ्य छ भने विक्रम सम्वत 2035 सालदेखि हाङथुम क्लबले कृषि मेलासँगै फुटबल प्रतियोगिताहरू आयोजना गर्दै आएको छ। पञ्चायती काल विक्रम सम्वत 2040 सालमा रामकुमार जिमीको अध्यक्षतामा संस्थागत रूपमा दर्ता भए पनि क्लबका गतिविधिहरू त्यसअघि नै सञ्चालनमा थिए। यो वर्ष पनि हरेक वर्ष झैं 46औं हाङथुम कप फुटबल प्रतियोगिताका साथमा कृषि मेलाको आयोजना गर्ने तयारी भएको छ। स्थानीय स्तरमा खेलकुद प्रवर्धनका साथै सामाजिक ऐक्यबद्धता र संस्कृतिको जगेर्नामा पनि क्लबको भूमिका महत्त्वपूर्ण देखिएको छ। आजको दिनमा हाङथुम क्लब फुटबल खेल मात्र नभई सामुदायिक क्रियाकलापमा अगाडि छ।
विशेष गरी यो 34-35 सालभन्दा अगाडिदेखिको चाहिँ यो ग्राउन्ड मर्मत भएका कुराहरू र एउटा ऐतिहासिक कुरोहरू यो रिपोर्टभित्र पनि हामीले तयार गरेका छौँ। तपाईँलाई पनि थाहा छ यो के हो त, कसरी हाङ्थुम क्लब चाहिँ स्थापना हुन गयो, के हो विशेष गरी हाङ्थुम क्लबकै केन्द्रित रहेर कुराकानी गरौँ।
यो तपाईँको 33-34 सालदेखि चाहिँ हाम्रो त्यो ग्राउन्डको होइन, अब त्यसलाई खन्ने कामहरू चाहिँ सुरु गर्नुभएको रहेछ। अब त्यतिखेर त म त अब जन्मेको थिइनँ, तर मैले अब अहिले अब कुराहरू सुन्दाखेरि त्यो टाइममा चाहिँ त्यसरी तपाईँको अब त्यस्तो दुर्गम ठाउँ पहाडी होइन, हिमाली जिल्लामा कसरी चाहिँ ग्राउन्ड खन्ने कल्पना गरियो भन्ने कुराहरू नै विशेष पहिला सुरुवाती कुराहरू चाहिँ त्यतिखेर चाहिँ तत्कालीन चाहिँ तपाईँको यो हाम्रो नेपालीहरूको अब जस्तै ब्रिटिस सेनामा कार्यरतहरू हुनुहुन्थ्यो अग्रजहरू, उहाँहरू होइन, अनि लगायत नेपालबाटै जानुभएको मेरो स्पेसली मेरो स्वर्गीय काका लेखमणि जिमी, उहाँ चाहिँ हङकङ पढ्नु जानुभएको थियो। अनि उहाँहरूले चाहिँ अब बाहिर देख्नुभयो। अनि जस्तै यहीँ धरानमै पनि हाम्रो त्यो ब्रिटिस क्याम्प हुँदाखेरि त्यहाँ मेरो बुवा पनि त्यहीँ पढ्नुभएको ब्रिटिस क्याम्पमा। अनि उहाँहरूले चाहिँ फुटबलको बारेमा त्यहाँ देख्नुभयो। त्यसपछि चाहिँ अनि गाउँमा गएर एउटा गाउँमा पनि ग्राउन्ड चाहिने भन्ने कुराहरूले उहाँहरूले महसुस गर्नुभएछ। त्यसपछि नि मेरो बाजेलाई चाहिँ ग्राउन्डको बारेमा बताउनु भएपछि अनि ल ठिक छ ग्राउन्ड बनाउँ न त भन्ने खालको कुराहरू त्यतिखेर कुरा सुरु भयो। त्यसपछि कसरी बनाउने भन्ने कुरा आयो होइन। अनि त्यतिखेर त अब तपाईँको त्यो समय त कस्तो अब अर्थको हिसाबले त एकदमै गाह्रो थियो नि त। अनि त्यतिखेर के गर्ने भन्ने कुराहरू हुँदाखेरि तर यस्तो थियो कि हाम्रो रहेछ कि त्यति त्यो समयमा हाम्रो मादी त्यतिखेर तत्कालीन होइन मादी मुलखर्क पञ्चायत होइन हुँदै गाविस पछि अनि तपाईँको गाविस त्यहाँ चाहिँ यो अहिले चाहिँ श्रमदानको अहिले पनि कुराहरू चाहिँ आइरहेको छ होइन, श्रमदान भनेर ठुलो हल्ला छ नि अहिले मिडियामा देखिन्छ।
पञ्चायत गाविस।
तर हाम्रोमा चाहिँ त्यतिखेरको समय चाहिँ कस्तो थिएछ भने श्रमदान गर्ने होइन, अनि गाउँको हाम्रो गाउँ त्यो टाइममा त धेरै विकास भएको गाउँ पर्दो रहेछ क्या हाम्रो। अनि त्यो क्रममा अब सबै हाम्रो विशेष गरी त्यहाँनिर मादी मुलखर्को अब त्यतिखेरको होइन पञ्चायत भनौँ त अहिले हाम्रो 3 नम्बर मादी नगरपालिकाको अब 3 नम्बर 4को पनि केही भाग पर्छ र अनि 1 नम्बर 2 नम्बर यहाँको बासिन्दाहरू होइन हुनुहुन्छ, उहाँहरूले को अब अहिले कति बितिसक्नुभयो, उहाँहरूको त ठुलो योगदान छ त्यसमा त, उहाँहरूको पसिना बगेको छ।
जस्तो यो फुटबल मैदान बनाउनु अहिले श्रमदानको पनि कुरा गर्नुभयो, ठ्याक्कै भन्नुपर्दा कसरी ग्राउन्ड खन्यो त्यो बेलामा, अहिले पनि त्यो पुरानै ग्राउन्डको जुन स्वरूप छ होइन,
हजुर हजुर। अहिले चाहिँ अलिअलि तपाईँको पछाडि अलिकति बढाउने क्रममा अलिअलि मेसिनहरू युज भयो अहिले आधुनिक युगमा आएपछि। पहिला त सबै त अब तपाईँको मान्छेहरूले नै होइन अब झम्पल कोदालो कुटो यसरी नै गरेरै त्यो बनाएको ग्राउन्ड हो त्यो चाहिँ। अनि अहिलेसम्म होइन त्यो अब त्यो सम्झिँदा त अब तपाईँको त्यो 34-35 सालतिर गरेको कामहरू सम्झिँदा त्यो स्पिड रफ्तारमा त अहिले धेरै माथि पुग्नु पर्यो, तर त्यो चाहिँ अहिले हामीले चाहिँ अलिकति नसकेको नै हो।
पछि यो मेला महोत्सव जुन ग्राउन्ड खनियो त्यस पछाडि यो अब 46औँ वर्ष आउँदैछ, यो साल खेलाउँदै हुनुहुन्छ लगभग यो श्री पञ्चमी को सुरुवात सँगसँगै।
हजुर हजुर हो हजुर।
त्यसो हुँदाखेरि यो समय अवधिसम्म आइपुग्दा ठ्याक्कै हाङ्थुम क्लब चाहिँ यो समयदेखि स्थापना भयो, कसको अध्यक्षतामा स्थापना भएर गयो यो पनि बुझाइदिनुहोस्।
यो चाहिँ ठ्याक्कै तपाईँको संस्थागत रूपमा चाहिँ तपाईँले 40 सालदेखिको सुरु गर्नुभएछ। अगाडि चाहिँ अब भनौँ न हाम्रो सुरुवाती त 34-35 सालदेखि नै गरियो, त्यसैले नै गनेर जाँदा हाम्रो 46 पुग्छ।
34 सालदेखि नै सुरु भयो मेला महोत्सव कृषि प्रदर्शनी।
महोत्सव सुरु भयो, कृषि प्रदर्शनी मेला, कृषि मेला अझै पनि कृषि मेलै भनिराखेको भन्छ नि त होइन। अनि 40 सालदेखि चाहिँ तपाईँको संस्थागत रूपमा सुरु भयो। अनि त्यसपछि चाहिँ हाम्रो 49 सालमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट दर्ता भएर चाहिँ अहिले निरन्तर अगाडि बढिरहेकै छ।
अहिले तपाईँले पछिल्लो समय आउँदाखेरि कति कार्यकाल भएर कसरी गेमहरू केही फरक तरिकाले सञ्चालन गर्नुभएको छ? यसमा फुटबल कृषि प्रदर्शन सँगसँगै फुटबल कार्यक्रमहरू पनि फुटबल खेलाउने होइन पनि हुन्छ, कसरी गरिराख्नु भएको छ, कसरी फरक ढङ्गले चलिराख्नु भएको छ, कस्तो छ अहिले यो समय आइपुग्दा?
हजुर। अब हजुर म मेरो कार्यकालदेखि चाहिँ कस्तो भयो भने अलिकति यो पुनर्संरचनाको कुराले गर्दाखेरि स्थानीय निकायहरूमा अलिकति अर्थहरूको होइन आर्थिक व्यवस्थापन गर्न अलिक सजिलो पनि भयो। स्थानीय निकायले लगानी पनि गरिदिएको छ होइन, फुटबल खेल मेलाहरूको लागि सहयोग, अब ग्राउन्ड मेन्टेनेन्सको लागि सहयोग, त्यो गर्दा चाहिँ अलिकति धेरै सहज भएको छ। त्यसरी नै चलिराखेको नै हो अहिले चाहिँ।
अहिलेसम्मको अवस्थामा आउँदाखेरि अलिकति अब हामीले क्लबको पृष्ठभूमिमा पनि गयौँ र यस वर्षका कार्यक्रमहरू चाहिँ कस्ता रहन्छन्, के छ त्यो पनि थोरै जोडौँ न कार्यक्रम।
हजुर। यो पटकको खेल चाहिँ हाम्रो हुन त हामीले अलिक वर्षै पछि अलिकति फरक होइन गर्दै नै लिए गएकै हो। यो पटक हामीले अलिकति पुरस्कारको कुराहरूमा छ, अलिकति पुरस्कारको राशि बढाइएको छ होइन। हुन त अब अरू जस्तो ठुल्ठुलो खेलहरूमा जस्तो सकिँदैन र पनि हाम्रो त्यो ठाउँ छ नि, जुन एउटा ठाउँ हाम्रो होइन, त्यो ठाउँमा दुर्गम ठाउँ होइन, एउटा गाउँ हो नि हाम्रो त। त्यो गाउँमा चाहिँ तपाईँको गाउँमा गर्दाखेरि चाहिँ हामीले प्राइजहरू चाहिँ अब अलिकति वृद्धि गरेकै छौँ र टिम चाहिँ अलिकति हाम्रो यो कोशी प्रदेशको जिल्लाहरूलाई समेट्ने कोसिस भएको छ यसमा। र अनि एउटा चाहिँ हाम्रो बागमती प्रदेशको टिमले पनि भाग लिँदैछ यसमा। जम्मा गरी हाम्रो 8वटा टिमको खेल हुन्छ। अनि तपाईँको यसको प्रथम पुरस्कार चाहिँ 2,20,222 रुपियाँ र द्वितीयको चाहिँ 1,10,111 रुपियाँ गरिएको छ। र अरू अरू चाहिँ अब पर्सनल के भन्छ त्यो विधाहरूमा पनि पुरस्कारहरू राखिएको छ।
यसरी अब फुटबलको कुरो गरिराख्दाखेरि तपाईँ हाङ्थुम क्लबको अध्यक्ष, त्यसै गरी जिल्ला फुटबल सङ्घको पनि उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
जिल्ला फुटबल सङ्घको उपाध्यक्ष भइराख्दाखेरि क्लबले यति ठुलो धनराशि खर्चेर चाहिँ गेमको आयोजना गरिराख्दाखेरि, खेलको आयोजना गरिराख्दाखेरि कस्तो साथ सपोर्ट छ जिल्ला फुटबल सङ्घको चाहिँ हाङ्थुम क्लबलाई अहिले पछिल्लो समय?
यो चाहिँ यो सङ्घहरू भन्ने कुराहरू चाहिँ हुन त म आफै उपाध्यक्ष जिल्ला फुटबल सङ्घको, अब यो कुरा गरिराख्दाखेरि पनि अलिकति नराम्रो पनि लाग्ला होइन। तपाईँको नेपालमा खेलकुद अथवा केही कुनै क्षेत्रको विकास किन हुँदैन भन्ने कुराहरू चाहिँ मैले महसुस गरिराखेको छु म जिल्ला फुटबल सङ्घको उपाध्यक्ष भइराख्दाखेरि। तपाईँको होला हुन त अब अरू अरू ठुल्ठुलो गोल्ड कपहरू हुँदा पनि अब प्रदेशबाट केन्द्रबाट अब के हुन्छ मलाई थाहा छैन होइन, तर हाम्रो चाहिँ अब यो जिल्लाको भित्रको चाहिँ अब सङ्घहरूले त खासै कति क्लबहरूले त अब जानकारी गर्छ गर्दैन थाहा भएन, अब हामीले त जानकारी गर्ने काम मात्रै हुन्छ।
जानकारी गराउने, उहाँहरू सजीकरण गर्ने मात्रै हो। तपाईँहरूले
त्यो उहाँ अब के हो होइन, मै उपाध्यक्ष हामीले म नै छु र सङ्घमा मैले चाहिँ अब मभन्दा माथि अब अध्यक्षज्यूलाई जानकारी गराउने हो हाम्रोमा यसरी खेल हुँदैछ भनेर, अनि त्यति नै हो।
क्लबले जानकारी गराउनु, तपाईँ उपाध्यक्ष स्वयं हुनुहुन्छ,
अरू त अब साथ सपोर्ट त
साथ सपोर्ट के हुन्छ? कसैले आयोजना गरिहाल्यो भने यदि तपाईँको क्लबले मात्रै नभएर अन्य क्लबले पनि फुटबलका चाहिँ विभिन्न गतिविधिहरू गर्छ र सङ्घको भूमिका चाहिँ कस्तो हुन्छ?
त्यही त यो चाहिँ अब म चाहिँ स्वयं त्यहीँ भएको कुराले गर्दा मलाई सबै कुरा थाहा छ। अब अरू क्लबहरूलाई त अब कति हुन्छ होला, गर्छ होला, उनीहरूले लिन्छ होला भन्ने लाग्नु सक्छ नि त, अरू क्लबहरूलाई लाग्नु सक्छ।
अरूलाई लाग्न सक्छ,
यसमा चाहिँ अब मैले भनिगएँ नि, अब यसमा अब त्यो अन्यथा नलागोस् होइन। अब हुन त सङ्घमा पनि केही त्यस्तो नहुँदैन होला, किनभने मलाई पनि राम्रो थाहा नभएको कुराले उपाध्यक्ष त भएँ, तर यो अलिकति पोस्टमा बस्दाखेरि चाहिँ कस्तो भने पोस्ट ओगटेको जस्तो मात्रै पनि हुने जस्तो पनि देखिँदो रहेछ कि काम गर्नु नसकिने। अनि यो कारणहरूले गर्दा पनि फुटबलको विकासहरू चाहिँ नभएको मैले महसुस गरेँ। खासै भन्दाखेरि अब त्यस्तो केही पनि हुँदैन, अब सामान्य अब भइहाल्यो भने सहजीकरण पनि अब गर्ने ठाउँमा अब खासै त्यो पनि हुँदैन।
सहजीकरण मात्रै हो,
त्यस्तो अलिकति पहुँच पुगेर माग्नु पऱ्यो भने मलाई अब दुईवटा तिनवटा फुटबलसम्म होला होइन, अब यही हो, यस्तो नै छ,
यहाँभन्दा त्यति फरक केही छैन।
केही छैन।
भनेपछि अहिले जुन कृषि प्रदर्शनी भन्ने गरिन्छ, कृषि प्रदर्शनीको चाहिँ विशेषता के छ?
हजुर हजुर
त्यो बेलादेखिको चाहिँ कृषि मेला कृषि मेला भन्दै 46औं वर्ष पार गरिसक्दाखेरि जुन अहिलेको त साबिक मुलखर्क, त्यसै गरी अहिले हाम्रो समग्र मादी नगरपालिका यहाँका किसानहरूले कस्तो चाहिँ जुन अनुभूति गरेका छन्, यत्रो कृषि मेला प्रदर्शन गर्दा आउँदाखेरि केही परिवर्तन आयो कि कस्तो छ?
हजुर। यो चाहिँ अहिले ठ्याक्कै हामीले यो कृषि प्रदर्शनी चाहिँ अहिले चाहिँ ठ्याक्कै गर्नु सकेको छैन। बिचमा तपाईँको यो कन्टिन्यू भइराखेको थियो, अनि फेरि बिचमा ग्याप भयो देशको स्थितिले गर्दाखेरि होइन। अनि त्यसपछि फेरि हामीले सुरु गरेको थियौँ, सुरु गरेको अनि त्यो अहिले चाहिँ तपाईँको कृषि मेला चाहिँ हाम्रो नाम चाहिँ अब सबैले कृषि मेला नै भन्छ क्या। अहिले पनि हामी पनि भन्दाखेरि कृषि मेला भन्छ, तर कृषि प्रदर्शनी चाहिँ अहिले चाहिँ गरिएको छैन। कारण चाहिँ तपाईँलाई कस्तो भयो भने आर्थिकको कुरा र हामी चाहिँ अलिकति विशेष हाम्रो फोकस चाहिँ अलिकति फुटबलमा बेसी भयो क्या, अनि र हामीले चाहिँ टाइमहरू पनि दिन सकेनौँ। र अनि त्यहाँ चाहिँ हामीले चाहिँ कृषि समूह समितिहरू नै छ होइन, उहाँहरूलाई गर्नुहोस् भनेर पनि कुरा पनि भएको यसपालि पनि होइन। उहाँहरूले अब हाम्रो वडा कार्यालयमा पनि सोधेको थियौँ के छ बजेट भन्दा अहिले बजेट छैन भन्ने कुरा नै भयो होइन। यो तर तपाईँको कृषि प्रदर्शनीहरू गर्नु सक्दा एकदमै राम्रो छ नि, मान्छेहरूलाई आफूले गरेको पौरखहरू त्यहाँनिर ल्याएर चाहिँ होइन देखाउनु सक्ने, अनि त्यसबाट पुरस्कृतहरूको कुराहरू छ। यसले त कृषिमा त ठुलो योगदानै मिल्ने थियो, तर अलिक हजुर नाम मात्रै कृषि मेला भइराखेको छ।
तर यो अहिले नामको मात्रै भएको हो अध्यक्ष।
अब हेरौँ अर्को वर्षतिर यो अहिले हाम्रो यो कुराहरू चलेको कुराहरूले गर्दाखेरि अर्को वर्ष हुन सक्ने सम्भावना बेसी नै छ।
जस्तो यो समयसम्म आइपुग्दाखेरि 35 सालदेखि चाहिँ एउटा प्रदर्शनीको रूपमा केही वर्ष अगाडि हामीले पनि प्रदर्शनकै रूपमा राखेर देखेका थियौँ।
हजुर
ठ्याक्कै यो चाहिँ राख्न नहुने, राख्न नसकिने कारण चाहिँ आर्थिक नै हो।
हो, एउटा कुरा चाहिँ आर्थिक नै हो, आर्थिक हो होइन। त्यसपछि चाहिँ अनि एउटा त्यो मैले भने एउटा अब जुन हाम्रो एउटा समूह समितिहरू हुन्छ नि, त्यसलाई बनाएर गर्नु चाहिँ सकिन्छ। जस्तै अब हामी फुटबलमा अलिक फोकस गऱ्यौँ, फुटबलमा लाग्यो बेसी होइन, र कृषि अर्को समिति बनाएर गर्नु सकिन्छ, तर विशेष गरी चाहिँ आर्थिक नै हो।
अहिले अब यो खेल मेला, अब खेल चाहिँ अब सञ्चालन गर्दै हुनुहुन्छ, विशेष गरी ठुलो धनराशि पनि छ र यसको आर्थिक स्रोत जुटाउन र व्यवस्थापन गर्ने कार्यहरू चाहिँ कसरी भइरहेछन्, के छ?
हजुर हजुर। यो हाम्रो सबैभन्दा ठुलो भनेको त अब अर्थको व्यवस्थापनको कुरा हो। हाम्रो तपाईँको अहिले स्थानीय सरकार भएपछि चाहिँ एकदम सहज नै भएको छ। अब तपाईँको वडा कार्यालय भनौँ न, वडा कार्यालयबाट पनि अलिकति पैसा विनियोजित भएकै छ, अनि नगरपालिकाबाट पनि हुने कुरा भइराखेकै छ होइन। र सबैभन्दा ठुलो चाहिँ हामीलाई चाहिँ सपोर्ट, हामीलाई चाहिँ एउटा ऊर्जा मिल्ने भनेको चाहिँ जति पनि हाम्रो गाउँवासीहरू बाहिर विदेशमा होइन जानुभएको छ, उहाँहरूले चाहिँ धेरै ठुलो साथ सहयोग गर्नुहुन्छ। उहाँहरूले चाहिँ वर्षै पछि आफूले गरेको दुःख गरेर त्यत्रो होइन, अब यहाँ कति ऋण लिए काटेर जानुभएको छ, तर उहाँहरूले वर्षमा एकचोटि हामीलाई त्यो हाम्रो गेमको कुराहरू जब हामीले चाहिँ सूचना प्रसारण गर्छौँ त्यहाँदेखि चाहिँ हामी उहाँहरूलाई यति दियो उति दियो भनेर मागी पनि राख्दैनौँ। उहाँहरूले आफै होइन सम्पर्क गर्नुहुन्छ, ल कता पैसा हालिदिने यति सकेँ भन्नुहुन्छ क्या।
ए ऐतिहासिक भइसक्यो।
अनि उहाँहरूलाई पनि कस्तो लाग्दो रहेछ भने आफ्नो एउटा गाउँको त्यो वर्षमा एकचोटि आउने त्यो अब कृषि मेलै भनौँ न, कृषि मेला भनेर चाहिँ आउँदाखेरि उहाँहरूको अलिकति भावनात्मक कुराहरू पनि जोडिँदो रहेछ क्या।
अब
जुन पहिलाको कुरा थियो नि, बाउ बाजेहरूले त्यो ग्राउन्डमा दुःख गर्नुभएको छ नि त होइन, उहाँहरूको बाउ बाजेहरूले हामी सबैकोले गर्नुभएको छ। अनि उहाँहरूलाई त्यो कुराले पनि अलिकति भावनासँग जोडिँदो रहेछ र उहाँहरूले धेरै ठुलो साथ सहयोग गर्नुभएको छ विदेशमा रहनुहुने र नेपालमा हुनेले पनि गर्नुभएको छ होइन। यसरी नै चलिराखेको छ अर्थको कुराहरू चाहिँ।
अहिले पछिल्लो समय अब क्लबले अलिकति अब आर्थिक स्रोत पनि जुटाउने, त्यसै गरी अब दर्शकहरूलाई पनि अलिकति यो हेर्न जाँदाखेरि होइन शुल्क लिने भन्ने कुराहरू पनि अब तपाईँले योभन्दा अगाडि हाम्रो थोरै संवाद हुँदाखेरि उठाउनु भयो, यो चाहिँ कसरी अब त्यो सम्भव होला त्यस्तो?
हजुर हजुर हजुर
अब ग्रामीण ठाउँ होइन, अब कम जनसङ्ख्या भएको ठाउँमा चाहिँ अब शुल्क उठाएरै जान नसक्ने स्थिति होला कि कस्तो परिस्थिति रहन्छ त्यहाँनिर?
हो हो। यो चाहिँ शुल्कको बारेमा चाहिँ हाम्रो यसपालि नयाँ कुरा हो। तपाईँलाई अलिकति अब यो चर्चा परिचर्चा पनि चलिराखेकै छ गाउँमा होइन। यसलाई चाहिँ मैले चाहिँ कसरी लिएको छु भने र मैले कति बुझाउन सक्छु, हाम्रो 45 वर्ष चाहिँ अब यसरी नै निःशुल्कै नै गयो होइन। अहिलेको समय भनेको त अब एकदम खर्चको कुरै छ। अब यसमा चाहिँ साथ सहयोग गर्नुहुने हाम्रो जति पनि साथ सहयोग गरिराख्नु भएको छ अहिलेसम्म, उहाँहरूले चाहिँ अब कति सक्नुहुन्छ, अब 1000 100 होइन गरिराख्नु नै भएको छ उहाँहरूले चाहिँ यत्रो वर्ष नै गर्नु। अनि हामी चाहिँ स्वयं ती गाउँमै छौँ होइन, प्रत्यक्ष आँखाले नै हेरिराखेको हुन्छ भने 20-50 सहयोग किन नगर्ने होइन, सकिन्छ नि होला नि भन्ने नै हो क्या हाम्रो चाहिँ। हामी त्यत्रो ठुलो पनि अहिले चाहिँ यस्तो हामीले हजुर हामीले चाहिँ यस्तो भइराखेको छ।
कति तोक्नु भएको छ शुल्क अहिले फुटबल हेर्न जानको लागि दर्शकहरू?
तपाईँको त्यस्तो ठुलो अब त्यसरी मूल्य लिने भन्ने कुरा त हाम्रो होइन, खालि अब अलिकति नयाँ ट्रेन्डमा जाँदाखेरि अलिकति बानी चाहिँ गरौँ न भन्ने कुराले तपाईँको सुरुको राउन्डहरू हामीले अब त्यही 30 रुपियाँ जस्तो गर्ने कुरा क्या, एकदम सानो ऊ नै हो। अनि सेमी फाइनल र फाइनलमा चाहिँ अलिकति वृद्धि।
के त्यहाँ जुन दर्शकहरू आइदिनुहुन्छ त 30 रुपियाँतिर त्यो ग्रामीण समुदायमा
मलाई लाग्छ हाम्रोमा चाहिँ फुटबलको यस्तो क्रेज माहौल छ कि होइन, आउनुहुन्छ।
आउनुहुन्छ?
फुटबलको बारेमा त तपाईँको हाम्रो गाउँवासीहरूले त रेफ्रीले भन्दा पहिला नियमहरू जान्नुहुन्छ क्या, भनेको त्यति पुरानो भयो नि, 46-45 वर्ष भइसक्यो कि भनेको। र अनि उहाँहरूले यो टिकटको कुरामा धेरै पो लिन्छ कि भनेर एउटा कुरा चाहिँ उहाँहरूलाई त्यो बुझाइ चाहिँ त्यो भयो, तर होइन हामीले त्यसरी लिँदैनौँ होइन।
तपाईँहरूले बुझाउन सक्नु भएको छ उहाँहरूलाई चाहिँ यसरी यो कारणले चाहिँ हामीले शुल्क लिएरै तपाईँहरूलाई चाहिँ खेलेर आउँछौँ है भनेर?
अहिले हाम्रो त्यो हाम्रो अग्रजहरूलाई हामीले भनी पनि राखेको छौँ, त्यस्तो कुरा आउँदाखेरि तपाईँहरूले पनि यसरी भनिदिनु पऱ्यो भनेर होइन, हामीले नि अब भनि नै राखेको छौँ। अनि कति कुराहरू त अहिले पोजिटिभै भएर आइरहेको छ। सुरुमा चाहिँ अब कसले तिरेर हेर्छ भन्ने कुरा त आएकै हो होइन, अनि अहिले चाहिँ ए ठिकै रहेछ, त्यस्तो महँगो त होइन रहेछ नि भन्दै हुनुहुन्छ क्या।
स्वाभाविक कुरो पनि हो।
उहाँहरूलाई चाहिँ अब मैले चाहिँ यो मेरो अनुरोध होइन, अब अलिकति हामी सिस्टममा जाउँ न भन्ने कुराले हो होइन। यसलाई हामीले त्यो सम्भवको कुरा चाहिँ हामीले त्यो अलिकति अब बार कुराहरू छ होइन, अलि त्यसलाई गरिराखेको छौँ लगभग।
जुन अब खेल मैदानको जुन क्षेत्र हेर्दाखेरि हामीले देख्दाखेरि स्वयं मैले देख्दा पनि अलिकति ठुलो क्षेत्र छ र यो बारबेर गरेर चाहिँ यो प्रवेश अलिकति के अरे पैसा शुल्क नतिर्नेलाई चाहिँ निषेध गर्न सकिन्छ त?
हजुर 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 हो छ। यसमा चाहिँ हामीले निषेध भन्ने कुरा चाहिँ निषेध चाहिँ नगर्ने भन्ने कुरा छ। यदि कसैले म हेर्नु मन छ, मसँग पैसा छैनै भन्नुहुन्छ भने हामी उहाँलाई हेर्नु दिन्छौँ। अब त्यहीँ आउनुभयो भने अलिकति बाहिर हेर्नुहुन्छ नि, अब प्रत्यक्ष प्रसारणहरू हुन्छ उहाँ हेर्नुहुन्छ होइन, अलिकति अब माथितिर पसलहरू होटलहरूको ऊबाट छ त्यहाँबाट पनि देखिन्छ, तर उहाँहरूले त्यसरी गर्नुहुन्न, उहाँहरू अब त्यो आउनुहुन्छ,
30 रुपियाँ शुल्क तिर्न कुनै समस्या ठुलो समस्या त होइन हुन त अहिलेको समय यहाँमा आइपुग्दा।
तिरेर आउनुहुन्छ, समस्या छैन। हो हजुर
र तपाईँले अहिले भर्खरै अब जुन रेफ्रीले भन्दा पनि छिटो चाहिँ जुन समुदायले चाहिँ फुटबलको नियमहरू चाहिँ बुझ्नु भएको छ र जुझारु हुनुहुन्छ भनेर चाहिँ समुदाय नै भनेर कुरा गरिराख्दाखेरि जुन क्लबले चाहिँ फुटबल क्षेत्रमा चाहिँ ऐतिहासिक त छँदैछ, 46औँ वर्षसम्म चाहिँ खेलाउन सफल भएको छ।
हो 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 हजुर हो हजुर
त्यसै गरी त्यसले स्थानीय समुदाय र खेलाडीमा चाहिँ कस्तो परिवर्तन ल्यायो, के छ जुन हाङ्थुम क्लबले चाहिँ वरिपरि आसपासका क्षेत्रका जुन ऊर्जावान खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्ने कुराहरू भए हरेक कुराहरू हुन्छ, त्यसमा कसरी क्लब अगाडि बढिरहेको छ?
हजुर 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 हजुर। अब तपाईँको यो कुराहरूमा चाहिँ जस्तै खेलकुद र स्थानीयहरूको कुराहरूमा चाहिँ अब तपाईँको धेरै कुराहरू नै यसलाई जोडिएको नै देख्छु म चाहिँ होइन। हाम्रो चाहिँ विशेष गरी गाउँमा चाहिँ कस्तो हुँदो रहेछ भने यो खेलकुदको आयोजना, मेला महोत्सवको आयोजना गर्दा चाहिँ मान्छेहरूलाई रमाइलो गर्ने एउटा वर्षमा एकचोटि रमाइलो गर्ने कि। अब गाउँमा के गर्ने त भन्दा कामै कामै मात्रै त भइरहेको छ, रमाइलो गर्नु अब कहाँ जाने त होइन। अब हो अलि यसो यताउता हुनेहरू अब हुने खानेहरू डुल्नु जाने कुराहरू होला, बाहिर जाने होला तर अब हाम्रो चाहिँ अब ती गाउँमै राख्ने मान्छेहरूको लागि त एकदमै अब त्यो मेला बजार त्यो खेल हेर्ने, त्यहीँ जाने रमाइलो गर्ने भन्ने कुराहरू नै ठुलो छ। र अर्को कुरा खेलकुदको चाहिँ योगदान चाहिँ तपाईँको अलिकति हामी युवाहरूमा होइन तपाईँको एक अर्कामा फ्रेन्डसिपको कुराहरू पनि छ नि खेलको माध्यमबाट होइन, त्यहाँ आएर खेल्ने साथी वल्लो गाउँ पल्लो गाउँ टोलकोहरू चाहिँ होइन एउटा साथी सबै साथी हुने र अर्को कुरा स्वास्थ्यको कुराहरू पनि छ होइन, यसरी नै छ यसको कुराहरू चाहिँ। हजुर
जस्तो अब यो जुन फ्रेन्डली हुने, साथीको सम्बन्ध विस्तार हुने, यो पुरानो कुरा पनि हो र पछिल्लो समय अहिले क्लबले चाहिँ जस्तो खेलाडीहरूलाई ट्रेनिङ दिने होइन, अब यत्रो पुरानो भइसक्दाखेरि ट्रेनिङ दिने अथवा कुनै क्षेत्रमा चाहिँ उहाँहरूलाई लगेर चाहिँ राम्रो खेलाडीलाई इन्भल्भ गराउने अथवा कुनै राष्ट्रिय स्तरको गेममा लाने खालका चाहिँ गतिविधि भएका छन् कि छैनन्?
हजुर हो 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 हजुर हजुर हो। छ। यो अहिले हाम्रो चाहिँ हाम्रै हजुर हाम्रै क्लबकै अहिले चाहिँ हाम्रो कोच हुनुहुन्छ हाम्रो होइन, डी लाइसेन्स कोच नै हाम्रोमै हुनुहुन्छ, उहाँले नै हेर्नुहुन्छ टिमहरू होइन, उहाँले नै त्यो टिमहरू हेर्ने कोच गर्ने कामहरू गरिराख्नु भएको छ।
ठ्याक्कै उदाहरण दिनु,
र अर्को कुरा हामीले गरिराखेको कुरा भनेको चाहिँ तपाईँको अहिले नै हामीले हुनु त हाम्रो यत्रो वर्ष जाँदाखेरि धेरै अगाडि बढेको चाहिँ हुनुपर्ने हो, त्यो चाहिँ अलिकति नसकेको कुरा हो। तर पनि हाम्रो 16को नेसनल प्लेयरहरू हामीले बनाइसकेको छौँ हाम्रो क्लबबाट, ए डिभिजन खेल्ने होइन अनि बी खेलिराखेकोहरू छ यसरी। र हामीले हाम्रो अलिकति राम्रो खेल्नेहरूलाई हामीले त्यसरी अगाडि बढाइराखेको अवस्था नै हो।
उदाहरणको रूपमा कोही
उदाहरणको रूपमा अहिले हाम्रो ए खेलिराखेको भनेको हाम्रो बसन्त ओझा भाइ हो होइन, नेसनल 16 भनेको सुगम जिमी, अहिले पनि ऊ चाहिँ यहीँ धरान बुढसुब्बा हुँदैछ, धरान फुटबल क्लबबाट बुढसुब्बा गेम पनि खेल्दैछ होइन यो वर्षै। र अनि अब जस्तै हाम्रो भाइ राजेश खड्का भाइ हाम्रो गाउँ होइन, ऊ भाइहरू बी खेलिराखेकै हो छ। यसरी अब उदाहरणहरू छ।
त्यस्तो उदाहरणहरू फुटबल क्षेत्रमा राम्रै छ।
हजुर छ छ
अब यो ठ्याक्कै भन्नुपर्दा अघि स्थानीय सरकारले पनि साथ सहयोग गरिराखेको, ओडाले पनि साथ सहयोग गरिराखेको, स्थानीय सरकारभित्रको अङ्ग ओडा पनि।
हजुर
त्यसै गरी अहिले पछिल्लो समय चाहिँ यो जुन हाङथुम क्लबको यत्रो लामो इतिहास भइराख्दाखेरि साथ सपोर्ट सँगसँगै यसलाई चाहिँ पालिका स्तरबाटै आयोजना गर्ने हो कि भन्ने खालका बहसहरू चलेका छन् कि छैनन् र के छ यसको इतिहास हुँदाखेरि इतिहासलाई संरक्षण गर्ने कि नगर्ने भन्ने कुराहरू आउँछ आउँदैन?
यो चाहिँ पालिकाबाटै यसलाई गर्ने भन्ने एक समय त्यसरी सुरु पनि भएको थियो। तपाईँको तेस्रो या चौथो भएर चाहिँ त्यो हामीले मादी नगर च्यालेन्ज कप भनेर एउटा राखेको थियो कि त्यो खेल चलिराखेको थियो। पछि अलिकति त्यो कुरा चाहिँ अलिकति अलि यो बिचमा भनौँ न अलिकति केही प्राविधिक कुराहरू नमिलेको कारणले गर्दा त्यो चाहिँ खेल
ठ्याक्कै भन्नुपर्दा भन्न सकिन्छ प्राविधिक कुराहरू
प्राविधिक कुराहरू चाहिँ नहुनु पर्ने कुराहरू थियो है। अब कति कुरा अब आफूले पनि कमजोरी आफ्नो पनि होला है, सबैलाई दोष दिने कुरा त आउँदैन।
भन्नै नहुने
अलिकति राजनीतिक कुराहरूले नै यो विशेष गरी खेल क्षेत्रहरूलाई अलिकति प्रभाव पारेको देखिन्छ। तर यस कुरामा अब सबैको अरूलाई मात्रै दोष दिने कुरा आउँदैन, आफू पनि कतै केही कमजोरी भयो होला समयमा होइन, त्यो समयमा त्यसैले गर्दा त्यो खेल रोकियो भनौँ न। अब अहिले पछाडि चाहिँ त्यस्तो केही कुरा त भएको छैन।
के? अब तपाईँ अहिले क्लबको अध्यक्ष हुनुहुन्छ, युवा हुनुहुन्छ, त्यसै गरी फुटबल सङ्घको उपाध्यक्ष पनि होइन, यति धेरै बहस गरे तपाईँले चाहिँ अब यो पालिका स्तरबाटै आयोजना गर्नुपर्छ, हाम्रो पालिकाको गौरव हो भनेर चाहिँ बुझाउन नसक्नु भएको हो कि अथवा बुझाएर लाने सोचमा हुनुहुन्छ कि के छ?
हजुर होइन, यो चाहिँ तपाईँको नगर मैले चाहिँ जस्तै अब अहिले चाहिँ यो फेरि पछिल्लो समय हामीले
के हाङथुम क्लबबाटै चाहिँ नगरले चाहिँ अब सबै प्राविधिक सहयोग गरेर चाहिँ हाङथुम क्लब चाहिँ आयोजक बसेर गराउने हो कि कस्तो रणनीति निकाल्दै हुनुहुन्छ, के छ?
होइन, यो चाहिँ हाम्रो तपाईँको यो जुन अहिले भइराखेको खेल चाहिँ यो खेल चाहिँ अब एउटा हाम्रो ऐतिहासिक र पहिचानै भइसकेको छ। अब यो खेललाई चाहिँ हामी नमेटौँ भन्ने नै लागेको छौँ। यदि भोलि पर्सि कुनै समय यदि मादी नगरपालिकाकै संरक्षणमा लगानीमा यदि हुन्छ भने अर्को एउटा आयोजना त्यो चाहिँ यस्तो होस् कि मादी नगरपालिकामा जुनै पार्टी राजनीतिक दल आए पनि त्यसलाई चाहिँ होइन स्थगित गर्नु नसकोस्, त्यो स्तरको एउटा कार्यक्रम बनाएर एउटा राम्रो मादी नगरपालिकालाई नै चिनाउने खालको एउटा फुटबल गर्नु पाए चाहिँ धेरै राम्रो हुने थियो। तर जुन हाम्रो यो अहिलेको हाम्रो हाङथुम क्लब गरेको यो कृषि मेला भन्ने छ नि, यसलाई चाहिँ हामी यसमै रहनु दिनुपर्छ होला, किनभने एउटा यो इतिहास र पहिचान नै बनिसक्यो
ए भनेपछि पालिकाले भन्दा पनि यो क्लब स्तरबाटै चाहिँ अलिकति अगाडि बढाउने सोचमा चाहिँ क्लब छ।
हो त्यो। र अनि त्यसमा अब पालिकाको अब आर्थिक सहयोग त हुनैपर्छ फेरि।
संरक्षणमा चाहिँ पालिकालाई राख्नु नै भएको छ होला संरक्षण गर्नु।
होइन छ, उहाँहरूले अब पालिकाले साथ सहयोग पनि आर्थिक सहयोग गरिराख्नु भएको छ।
अब यो पछिल्लो समय के छ भने अब विशेष गरी चुनौतीहरू पनि धेरै छन् यो फुटबल मैदान खेलाउन होइन, धेरै अगाडि पनि चुनौतीहरू धेरै उत्पन्न भएका हुन्, झै झगडा हुने होइन, स्थानीय समुदायमा स्थानीय ठाउँमा अब लोकल पहिचान कल्चर उहाँहरूलाई दर्शकहरूलाई पनि भनिराख्नु पर्दैन, उहाँहरूले पनि धेरै बुझ्नु नै भएको छ र अझै पनि हाम्रै मादी नगरपालिकाकै समुदायले हेरिराख्नु भएको छ भने त उहाँहरूलाई प्रष्ट रूपमा थाहा छ।
हजुर, हो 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 हजुर।
यसका चुनौतीहरू चाहिँ कस्ता देखिन्छन् विशेष गरी यो मेला महोत्सव आयोजना गर्दा र यति ठुलो फुटबलको चाहिँ गेम गराइराख्दाखेरि?
चुनौती भनेको चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आर्थिक चुनौती नै हुँदो रहेछ एक नम्बरमा चाहिँ।
एक नम्बर
अनि त्यसपछि चाहिँ अब तपाईँको व्यवस्थापनको कुराहरू छ, अब व्यवस्थापन गलत भयो भने अर्थ भएर पनि हुँदैन होइन। र अनि अरू कुरा यो झैझगडा भन्ने कुराहरू पहिला थियो, अहिले छैन। अहिले चाहिँ एकदमै अब
व्यवस्थापनमा
जुन भनौँ न व्यवस्थापनमा भनौँ न त्यो कमिटीहरू हुन्छ नि, कमिटी चाहिँ पारदर्शी हुनु पर्यो।
तपाईँहरू पारदर्शी छ।
हाम्रो पारदर्शी छ।
अहिले पछिल्लो समय त्यस्तो धेरै ठुलो चुनौतीहरू छैन क्लबको लागि।
हजुर। छैन, जुन यो झैझगडा भन्ने कुराहरू छ नि यो छैन। अहिले चाहिँ एकदमै अब मान्छे हामी सबै होइन ले चाहिँ अब यो कुराहरू धेरै बुझ्ने नै भइसकिएको छ रहेछ भनौँ।
यो समुदायको चाहिँ कस्तो भूमिका रहनुपर्छ यति ठुलो गेम गरिराख्दाखेरि? अहिले पनि स्थानीय समुदायको त ठुलो भूमिका नै छँदैछ, त्यसै गरी अब आफ्नो दाजुभाइ यताउता होइन आफन्तहरूले विदेशमा रहनेहरूले पनि धेरै ठुलो सहयोग पनि गरिराख्नु भएको छ र त्यहीँ भएको समुदाय आसपासमा रहेको समुदायका व्यक्तिहरूको चाहिँ कस्तो भूमिका रहनुपर्छ र कस्तो रहँदै आएको छ अहिलेसम्म?
हो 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 हो। तपाईँको स्थानीय समुदायको भूमिका त एकदमै सहयोगी नै हो, त्यो भएर अहिलेसम्म 46औँ आएको हो। उहाँहरूले गर्ने साथ सहयोगहरू उहाँहरूले गरिराख्नु भएको छ, गर्नुहुन्छ र एकदम चासो राख्नुहुन्छ। ए यो वर्ष खेल हुन्छ हुँदैन, मेला लाग्छ लाग्दैन होइन भनेर सोधिराख्नुहुन्छ। अनि जुन हाम्रो कुनै पनि अब यो खेल हुने हामीले सूचनाहरू जानकारीहरू गराइन्छ, त्यसपछि हाम्रो गाउँको विशेषता चाहिँ के रहेछ भन्ने मैले यसपालि अलिकति महसुस गरेको चाहिँ हाम्रो न्युजहरू अब अहिले सामाजिक सञ्जालतिर कता आयो भने तपाईँको त्यसमा हेर्ने उहाँहरूले सेयर गर्ने होइन, भ्युज जाने एकदमै बेसी हुन्छ। उहाँहरू खेलमा त लाग्नुहुन्न, महिलाहरू हुनुहुन्छ, एउटा गृहिणी हुनुहुन्छ, तर पनि उहाँहरूले सेयर गर्नुहुन्छ क्या, यो हाम्रो खेलकुदको कार्यक्रमको आयो है सूचना भनेपछि उहाँहरूले होइन हेर्नुहुन्छ, चासो एकदम राख्नुहुन्छ र ठुलो हाम्रो स्थानीय स्तरबाट ठुलो सपोर्टै छ यसमा, धेरै हुनुहुन्छ।
तर चासो चाहिँ शुभचिन्तक धेरै हुनुहुन्छ। हाङ्थुम क्लबलाई अगाडि बढाउन, विकास निर्माणका कार्य अगाडि बढाउन
हो। प्लस अनि यो त्यो पुरानो मेला कृषि मेला उहाँहरूको चाहिँ अब कृषि चाहिँ हुनुपर्छ भन्ने धेरै उनै छ, यो कृषि प्रदर्शनी चाहिँ हुनुपर्छ भन्ने नै छ।
प्रदर्शनी गर्न सक्नुभयो भने
यो पटक सक्यौँ न, यसमा चाहिँ अब हामी छ्यामन चाहन्छौँ होइन, अर्को वर्ष चाहिँ हामी विशेष अगाडिदेखि पहल गरेर होइन।
कसरी गर्नुहुन्छ आगामी दिनमा? अब एक दुई वर्ष ग्याप भइसक्यो, यसलाई अलिकति व्यवस्थित गर्न सम्भव होला त?
हो। सम्भव त हुन्छ, हाम्रो अलिकति त्यो कुरामा फोकस नभइरहेको पनि हो। अब यो अहिले यो वर्ष अलिकति त्यो हामीले महसुस गरेको छौँ र यसलाई चाहिँ विशेष एउटा समिति बनाएर होइन नगरपालिकासँग कुरा गराएर अब हाम्रो कृषि शाखै छ नगरपालिकामा होइन, उहाँहरूसँग समन्वय गरेर होइन अर्को वर्ष चाहिँ यो गर्नुपर्छ नै भन्ने उसलाई महसुस भएको छ।
उहाँहरू पोजिटिभ हुनुहुन्छ?
पोजिटिभ हुनुहुन्छ हामीले कार्यक्रम।
गरौँ भनेर चाहिँ नगरपालिकाको जुन कृषि शाखा त कृषिमा काम गर्ने अनि यसरी बेला बेला महोत्सवमाथि राखियो भने अलिकति कृषकहरूलाई पनि उत्साह आउने भन्ने खालको कुरो आउँदैन क्लबमा?
हो हजुर। त्यो चाहिँ अलिकति हामी बिचमा ग्याप भएरै पनि यो नभएको हो। अब चाहिँ तपाईँको होइन त्यो त कार्यक्रम नलगेर पनि उहाँहरूले नगरेको हो नि, कार्यक्रम लाने पनि छैन नि, कार्यक्रम लग्यो भने हामीले चाहिँ अलिकति कस्तो भएन तपाईँको ठ्याक्कै अलिकति हामी चाहिँ बेसी गरी फुटबलमै भयौँ क्या, फुटबलमै हाम्रो चाहिँ ध्यान त्यतै नै भयो, फुटबललाई नै गरौँ भनेर अब एउटा पाटो बनाएर होइन, कृषि पाटो बनाएर।
किन सक्नु भएन कार्यक्रम लान चाहिँ? जुन चाहिँ कृषिलाई छुट्टै र खेलकुदको व्यवस्थापन गर्ने छुट्टै चाहिँ समिति अथवा मूल आयोजक बनाएर गर्दाखेरि सम्भव नहुने भन्ने कुरो त हुँदैन।
हजुर। हो हुँदैन।
र अब यसलाई निरन्तर रूपमा अगाडि बढाउनु होला, शुभकामना पनि भन्न चाहेँ यो कृषि प्रदर्शनीलाई चाहिँ विशेष गरी समुदायबाट कुरो आइराख्दाखेरि।
हजुर हजुर। हो हजुर, धन्यवाद। हजुर
र अब यो ऐतिहासिक खेल मैदान यसलाई संरक्षण गर्न पालिका अथवा प्रदेश सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ आगामी दिनमा?
हजुर।
एउटा जनश्रमदानबाट बनेको त्यति ठुलो मैदान र मादी नगरपालिकाको हकमा भन्नुपर्दा पनि ठुलो र व्यवस्थित पनि छ त्यहाँनिर।
यसलाई संरक्षण र यसलाई व्यवस्थित गर्नेको कुरामा त अब तपाईँको प्रदेश केन्द्र सरकारभन्दा पनि अब प्रदेश केन्द्रले त कति होइन नेपालभरै गर्नु पर्यो। यसलाई विशेष गरी चाहिँ स्थानीय होइन हाम्रो नगरपालिकाले नै गर्नुपर्ने देखिन्छ। र अब केही गर्ने त कोसिस त भइरहेको छ, यसपालि पनि थोरै लगानी गर्नुभएको थियो, एक ठाउँ अलिकति काम पनि भयो होइन। र यसलाई अब हाम्रो उँधोपट्टिको तारबेरहरू चाहिँ तार जालीहरू गर्नुपर्ने बाँकी छ होइन। यो कुरा चाहिँ यसपालि चाहिँ गराउनुपर्छ होला भन्ने हाम्रो कुराहरू छ। साँच्ची नै भन्नुपर्दा नगरपालिकाको संरक्षणमै हुनुपर्छ यो खेल मैदान। हाम्रो एक ऐतिहासिक खेल मैदानै भइसकेको छ होइन, भएको हो यो।
जुन यसलाई रङ्गशाला बनाउने भन्ने कुराहरू पनि अलि अगाडिदेखि पनि हामीले पनि सुन्दै आएको कुरा हो र यसलाई किन पछिल्लो समय अहिले त्यो कुराहरू खुम्चिँदै गयो अथवा के भयो?
हजुर हजुर। यसको चाहिँ नगरपालिकाले यसको एउटा डिपिआरै गरिसकेको छ होइन, नगर एउटा रङ्गशाला बनाउने भनेर। र बिचमा चाहिँ अलिकति त्यहाँनिर चाहिँ भएको कुराहरू चाहिँ अलिक कस्तो अब त्यो है नहुनुपर्ने कुराहरू थियो, मैले बुझेको चाहिँ अलिकति अब यो राजनीतिहरूको यताउता परेकै जस्तो लागेको हो, मैले महसुस गरेकै नहोला त्यो, नहोस् पनि त्यो। र जग्गाहरू
तपाईँ क्लबले कन्जुसाइ गरेर लाने कुरो हो नि त त्यहाँनिर त, जुन राजनीतिक विषयहरू आयो भने क्लबलाई अगाडि बढाउनु छ होइन र?
हो, यो चाहिँ फेरि कता न कता हामी यो के भन्छ गणतन्त्र बहुदल भन्दा चाहिँ कुनै न कुनै पार्टीसँग अलिकति केही मान्छेहरूको हामी चाहिँ टच भइएको हुँदो रहेछ है होइन। त्यस भएपछि चाहिँ अनि त्यो फल्ना पार्टीको भनेर त्यस होइन फल्ना पार्टीको भनेर त्यो ट्याग लाग्दा रहेछ क्या।
कन्जुसाइ गरेर लानु पर्यो नि त तपाईँहरूले होइन?
अनि लागेपछि चाहिँ को थियो त्यो फल्ना सङ्घ संस्थाको नेतृत्व गर्ने कुन पार्टीको छ भन्ने कुरा आउँदा रहेछ भित्री कुराहरू। अनि फल्ना यस्तो यस्तो पार्टी छ भने चाहिँ त्यसलाई चाहिँ अलिकति हो त्यस्तो मैले महसुस गरेको, त्यस्तो त नहोला, नहुनुपर्ने होइन।
समस्या छ, तपाईँलाई समस्या छ त्यहाँ।
समस्या त्यही कारणले गर्दा चाहिँ नबनेको हो कि भन्ने मैले महसुस गरेँ। अब त्यहाँ देख्दा चाहिँ मान्छेहरूले जग्गाको कुरा भन्छ, जग्गाको कुरा चाहिँ समस्या छैन, किनभने त्यो चारैपट्ट जग्गा अब हाम्रै जग्गा हो। अब किनभने हामीले नै त्यो जग्गा त अब
तपाईँकै हजुरबाले होइन त त्यो जग्गा खनाउनु भएको पनि,
उहाँको अगुवाईमा भयो, तर खन्ने काम त हामी मादी मुलखर्क साबिक गाविसको सबै जनताहरूको भयो हो।
जुन अगुवाई चाहिँ तपाईँकै परिवारले गरेको हो त्यहाँ।
अहिले पनि समस्या छैन जग्गाको लागि त हामी त्यहाँ कति चाहिने हो जग्गा भनेर चाहिँ यति जग्गा तपाईँहरूले दिनु भन्ने खालको कुराहरू उहाँहरूले चाहिँ आएर चाहिँ होइन
खेल मैदान निर्माण गर्न चाहिँ यति जग्गा चाहियो भने
गर्नलाई यति जग्गा चाहियो भनेर उहाँहरूले चाहिँ त्यो के भन्छ अमिन ल्याएर चाहिँ त्यहाँनिर सात सिमाना किल्ला ठोकिदिनु भने त्यो त जग्गा त तुरुन्तै नै भइहाल्छ।
जति पुर्याइदिनुहुन्छ जग्गा
कत्रो बनाउने हुनु त 11 जनाको हो फुटबल हुने भनेको नियमै, ल 22 जना खेल्ने बनाउने भने नि ग्राउन्डको लागि जग्गा समस्या छैन।
पुग्छ। यो अब यसलाई अलिकति व्यवस्थित बनाउनको लागि चाहिँ तपाईँहरूले विशेष पहल गर्नुपर्ने देखियो होइन?
हो, हाम्रो पनि त्यहाँ अब पहल नपुगेको हो। अब कस्तो हुँदो रहेछ भने हामी चाहिँ अब फेरि सबै जहिले तहिले सस्तामै भनेर पनि गरिरहनु नसकिँदछ। अब आफ्नो आन्तरिक जीवनहरू पनि छ होइन, त्यसले गर्दा समयहरू टाइमहरू चाहिँ अलिकति नदिनु सकेको हो। हाम्रो पनि कमी कमजोरी छ त्यो, अब सबैलाई अरूलाई मात्रै दोष दिने कुरा त आउँदैन यसमा। त्यो बिचमा हामी कोअर्डिनेसन अब अलिकति कम भएको पनि हुनसक्छ है, भएको पनि यसमा होइन।
क्लबमा अहिले अध्यक्ष भएर कति समय काम गर्नुभयो र कतिवटा गेमहरू गराउनु भयो अथवा कतिवटा मेलाहरू चाहिँ सञ्चालन गरिसक्नुभयो तपाईँको नेतृत्वमा?
मैले चाहिँ 71देखिको गरिराखेको छु होइन, 71 साल हजुर भइराखेकै छ।
71देखि लगभग 10 वर्ष चाहिँ तपाईँकै नेतृत्वमा भइराखेको छ
अब पुस्ता हस्तान्तरण गर्ने बेला पनि आयो होइन।
होइन?
हजुर।
यसलाई व्यवस्थित गर्ने यत्रो 10 वर्षको दौरान आइपुग्दाखेरि अब सुरुचोटि गर्दा चुनौती भयो होला, त्यहाँदेखि अलिकति सहजीकरण हुने कस्तो हुँदै आयो त्यस पछाडिका वर्षहरू चाहिँ?
ए त्यो त त्यसो त तपाईँको हामीले यो सुरु हाम्रो अब विशेष गरी खेलको कुरा गर्दाखेरि प्राइजहरूको कुरा है आउँदो रहेछ र व्यवस्थापनको कुरा आउँदो रहेछ होइन। अब सुरुमा चाहिँ हाम्रो गाउँ स्तरको क्लबहरूको नै खेलहरू हुन्थ्यो। अहिले चाहिँ हामीले अब प्रदेशको जिल्लालाई होइन गरेको छौँ। अहिले यसपालिदेखि चाहिँ हाम्रो अब बाहिर प्रदेश होइन बागमती प्रदेशको पनि भयो। वर्षै पछि हामीले अपग्रेड त गरि नै राखेको छौँ। पुरस्कार मैले लिँदाखेरि म अध्यक्ष भइराख्दा भन्नुभन्दा अगाडिको प्राइज भनेको हाम्रो पुरस्कार भनेको 50,000देखि थियो। अहिले गरेर मैले होइन मेरो अब हाम्रो टिम लगायत टिमबाटै भइराखेको कुराहरूलाई अहिले 2,20,000 होइन। यसरी नै र अनि भावी चाहिँ अब यसलाई हामीले हाम्रो पुरस्कार बढाउने एउटा फेरि होड पनि छ, फल्नाको कति छ यति छ, यसलाई टपेर हामी यति हुने भन्ने छ कि, तर हाम्रो चाहिँ त्यस्तो छैन। हामीले चाहिँ त्यसलाई पर्सेन्टले वर्षको पर्सेन्टले राखेको छौँ, 10%ले वृद्धि गर्ने, वृद्धि 10%ले गर्ने।
वार्षिक रूपमा बढ्दै जान्छ,
अब हाम्रो 10 वर्षमा चाहिँ प्रथम पुरस्कार 5 लाख पुग्छ 10 वर्षमा।
5 लाख पुर्याउने लक्ष्यमा हुनुहुन्छ।
त्यो हाम्रो वृद्धि गर्ने एउटा छ नि पर्सेन्ट, त्यो पर्सेन्टको वृद्धि हुँदै जाँदाखेरि 10 वर्षमा हाम्रो 5 लाख पुग्छ। यसरी नै गइराखेको छ हाम्रो। हजुर
जुन अब तपाईँलाई यति समयसम्म आउनुभयो होइन, ठ्याक्कै अब अप्ठ्यारो पनि पर्न सक्ला भन्न पनि, र जुन चाहिँ यो मेला महोत्सव लगाउने ट्रेन्ड चलिरहेछ समुदाय, मैले भने यो मेला महोत्सव लगाइराख्दाखेरि होइन, समुदायलाई चाहिँ के लिन्छन् समुदायले, अथवा आर्थिक विकासको पाटोमा चाहिँ के फाइदा हुन्छ र त्यो समुदायलाई अहिले पछिल्लो समय सबैजना चाहिँ तन मन दिएर चाहिँ मेला महोत्सव लगाउन चाहिँ लागि परिराख्नु भएको छ अहिले, विशेष गरी माथिल्लो पूर्वी पहाडी भेगमा?
हजुर हजुर हो हजुर। यो चाहिँ अब मेला महोत्सव खेल गर्ने चाहिँ एउटा ट्रेन्ड नै आएको छ अहिले। तर हाम्रो चाहिँ मान्छेको चाहिँ कति चाहिँ रहर पनि हुँदो रहेछ। हाम्रो चाहिँ बाध्यता, हाम्रो चाहिँ कसरी बाध्यता भन्नुहुन्छ भने 45 देखि 46 वर्ष पुग्यो होइन, अब यसलाई मेला यो हाम्रो गेम नगर्ने त भन्दाखेरि त यत्रो वर्ष पुगेको होइन, अनि यसलाई स्थगित गर्दा त हाम्रो यो त पहिचान र एउटा इतिहासकै कुरा भयो यसमा। र अनि हामी चाहिँ एकदम बाध्यतै छौँ। अब नयाँ नयाँ मेला खेलकुद गर्नेहरूको उहाँहरूको चाहिँ रहर हो पनि होला, हामी चाहिँ बाध्यता। र यसमा स्थानीय स्तरको आर्थिकको कुराहरू चाहिँ अब हाम्रो ठाउँ त्यो एउटा ग्रामीण ठाउँ होइन, दुर्गम ठाउँ, हामीले यो मेला गर्दाखेरि हाम्रो त्यहाँनिर को होटल व्यवसाय गर्ने होइन, अनेक कुराहरूको कुराहरूले गर्दाखेरि आर्थिकको गतिविधि कुरा गर्दाखेरि हामीले यसो अनुमान गरेको हाम्रो ठाउँ त सानै ठाउँ हो नि त, सानो ठाउँ नै हो,
सानो ठाउँभन्दा पनि जनसङ्ख्या सानो भएको क्षेत्र भन्नु पर्यो।
कम भएको होइन, कम भएको ठाउँ। अनि त्यसमा त अनि व्यापार व्यवसाय पनि त अरू फेरि पर्यटनहरू होइन पनि सधैँ त्यो पर्यटकहरू आउने घुम्ने ठाउँ पनि होइन छैन क्या हाम्रो ठाउँहरू चाहिँ। अनि यो कार्यक्रम गर्दाखेरि हाम्रो लगभग 1 करोडको छेउछाउको कारोबार हुँदो रहेछ क्या, हामीले
1 करोड रुपियाँ लगानीको कारोबार हुन्छ एउटा मेलामा
कारोबार हुँदो रहेछ, हुँदो रहेछ। त्यो चाहिँ हामीले महसुस नगरेको। अनि हामीले यसरी बसेर के हुँदो रहेछ भनेर हेर्दाखेरि त त्यस्तो हुँदो रहेछ क्या, लगभग 1 करोडको नपुग 1 करोडको छेउछाउको चाहिँ कारोबार हुँदो रहेछ। अनि अर्थतन्त्र हाम्रो लागि भनेको त ठुलो कुरा हो नि त्यो गाउँको लागि त
भनेपछि त्यही क्षेत्रका समुदायले आम्दानी आय स्रोत लिने राख्नु भएको छ त्यो जुन मेलाबाट।
लिने हो। हो हो हो
अब हामीले यति धेरै क्लबका बारेमा कुरा गरिराख्यौँ होइन, अलिकति तपाईँलाई ठ्याक्कै अन्तिममा जाँदा जाँदै हामीले सुरुमा चाहिँ जुन रिपोर्ट प्रस्तुत गरेका थियौँ होइन, 32 सालदेखिको चाहिँ 34 सालदेखिको चाहिँ जनश्रम दानबाट खन्न सुरु गरेको अथवा तपाईँकै परिवारको चाहिँ नेतृत्वमा यसलाई फलाउने फुलाउने र बढाउने गतिविधिहरू भएको देखियो हामीले बनाएको रिपोर्ट र तपाईँहरूको क्लबको भनाइअनुसार।
हजुर हजुर हो हजुर हजुर हजुर
त्यसो भइराख्दाखेरि तपाईँले तपाईँको जुन मझिया भनेर चाहिँ तपाईँहरूको परिवारलाई भन्ने गरिन्छ होइन, उहाँलाई चाहिँ जुन तपाईँको बाजेलाई कसरी सम्झिनुहुन्छ, यतिको समयसम्म चाहिँ एउटा इतिहास बनाएर छोडिदिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ, के थियो अलिकति तपाईँले बुझेअनुसार परिवारमा थोरै उहाँको पनि जोडौँ न यसै कार्यक्रमभित्र
हजुर हजुर हजुर। मेरो बाजेको बारेमा चाहिँ मैले अब पहिला त मलाई त्यस्तो फिल वास्ता लाग्थेन, अहिले मैले आफै कति कुराहरू नेतृत्व गरिराख्दाखेरि मैले महसुस गरेँ क्या, बाजेलाई सम्झिन्छु नि त्यतिखेर। सामान्य कुरा मलाई भनेको जस्तो गर्नु नसक्दाखेरि कस्तो पिर पर्ने क्या, पिर पर्छ क्या, त सकिनँ भनेर एक किसिमको एउटा फ्रस्ट्रेसन हुँदैन होला जस्तो पनि लाग्ने। अनि मेरो बाजेलाई सम्झिन्छु त्यो समयमा, त्यतिखेरको समय कस्तो थियो होइन, गाह्रो थियो नि त, तर उहाँले गरेको त्यो फेस गरेको कति कुरा घटनाहरू छ क्या, अनि उहाँले गर्नुभएको कुराहरू सम्झिँदा त र अनि अहिले उहाँले गरेको त्यो छ नि त ठाउँहरू, उहाँले त्यतिखेर गर्नुभएको कुराहरू छ, देख्छु नि संरचना सुन्दा र अहिले चाहिँ देख्छु क्या उहाँले गरेको कामहरू छोडिएर गएको छ नि, संरचनाहरू देखिने होइन।
भनेको सुन्दा
हाम्रो त्यो बजार अहिले हाम्रो त्यो मुलखर्क बजार, त्यो बजार भनेको पछाडि भएको बजार हो नि त। त्यहाँको मैले एउटै कुरा मैले महसुस गरेको कि त्यो समयमा बाजेले एउटा उहाँको त्यो एउटा भिजन होइन भनौँ न, त्यतिखेर त्यो बजारको अगाडिको बाटो क्या, त्यो बजारहरू भनेको त हाम्रो बाजेले बसाउनु भएको नि त, उहाँहरूलाई त्यो टाइममा सबैलाई निःशुल्क जग्गा दिएर घर बनाउने शर्तमा बजार बसाउनुको लागि दिनुभएको।
एउटा जोस जाँगर
अहिले चाहिँ त्यही जग्गाहरू उहाँहरूले किनेर को कसको नाममा भयो, त्यतिखेर चाहिँ सबै निःशुल्क हो। र अगाडिको त्यो ब्रिटिस खाडे प्रोजेक्टले बनाइदिएको त्यो बिल्डिङहरू छ नि, त्यतिखेर त्यहाँ बनाउनु भएको त्यो जग्गा सबै बाजेले निःशुल्क गर्नुभएको नि त, निःशुल्क दिनुभएको बजार बसाउनुको लागि।
निःशुल्क रूपमा बजार बनाऊ भने आह्वान गर्नुभयो,
अनि अहिले चाहिँ सरकारको नीति छ नि एकीकृत बस्ती भनेको छ नि, मेरो बाजेले त्यतिखेर एकीकृत बस्तीको कार्यक्रम सुरु गर्नुभएको रहेछ क्या। अनि त्यो मुलखर्क बजारको अगाडिको बाटो हेर्छु कि तपाईँको त्यो आफ्नै जग्गा भएर होला 10 मिटरको बाटो त्यतिखेर छोड्नु भएको छ क्या त्यो समयमा, 10 मिटर बाटो, 10 मिटर बाटो छोड्नु भएको छ अहिले।
त्यो समयमा पनि छोडिदिएर बनाउनु दिनुभयो,
अब अहिले त्यही जग्गा चाहिँ अब त्यो कति मान्छेहरूले चाहिँ अतिक्रमण गर्ने कुराहरू भइरहेछ क्या। अनि त्यो अफिसहरूको अगाडि खुल्ला ठाउँ चाहिन्छ भनेर होइन, होइन, ग्राउन्डहरू त्यहाँ अब खुल्ला ठाउँ चाहियो नि अफिसको अगाडि त भनेर त्यो सबै नै बाजेले निःशुल्क नै दिनुभएको कि। अनि त्यही कुरालाई अनि बाजेको सम्झिन्छु, उहाँले गर्नुभएको कुराहरू, दुःख गर्नुभएको। अब
अहिले पछिल्लो समय सरकारले पनि नीतिकै रूपमा लाँदाखेरि लगिरहेको छ होइन यस्ता कुराहरू।
हो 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 हो
अब एकीकृत बस्ती बसाल्ने होइन, विकास निर्माण काममा सहज हुने जस्ता कुराहरू आइराख्दाखेरि यो चाहिँ यहाँले त्यो भनेको सुन्दा र गरेको देख्दाखेरि आफ्नै बाजेले गरेको रहेछ यो भन्ने जस्तो पनि लाग्छ कि के हो?
हो हजुर, होइन तपाईँको हो त। हेर्नु न ल, अहिले श्रमदानको ट्रेन्ड छ नि, श्रमदान मादी मुलखर्क तत्काल होइन, साबिक मादी मुलखर्क गाविसमा श्रमदान कहिलेदेखि भएको रहेछ भन्ने कुरा त अघिको कुराहरू पनि जोड्यौँ नि हामीले होइन। र अनि श्रमदानको कुराहरू, एकीकृत बस्तीको कुराहरू, अनि एउटा कुरा जस्तै धेरै कुरा छ कि अब मैले सम्झेको कुरा चाहिँ
ठ्याक्कै सम्झिनुपर्ने एउटा लायकको कुरो चाहिँ अरूलाई पनि जुन तपाईँले सम्झिएको कुराले चाहिँ अलिकति त्यो प्रेरणा पनि जागोस् भन्ने खालको अथवा तपाईँलाई पनि प्रेरणा हुने खालको चाहिँ के कुरो थियो एउटा बताइदिनु।
अनि हजुर हो। अनि जुन त्यतिखेर साबिक मुलखर्क गाविसमा यो हाम्रो बाटो त पहिला नै त्यो मान्छे हिँड्ने बाटो नै ठुलो बाटो नै थियो होइन। त्यसमा चाहिँ साबिक मुलखर्क गाविस चाहिँ लिएर मादी रामबेनी गाविसको सिमानासम्म चाहिँ अहिले पनि त्यो देखिन्छ क्या, वृक्षारोपण क्या, बाटोको साइड साइडमा रुख रोप्ने अभियानै चलाउनु भएको रहेछ। त्यो चाहिँ अझै पनि कता कता एउटा दुईवटा रुखहरू देखिन्छ। अहिले त ठुलो गाडीको बाटोले गर्दाखेरि त्यो रुखहरू काटियो। यो काइयो भन्छ, लाकुरी होइन, धुपी सल्लाहको प्रजातिकोहरू चाहिँ सबैलाई अनि मसलाको सबैलाई भाग लाएर के यो यसरी भनेर बाटोमा यो आलेतिर त अझै त्यो रुखहरू छ, आले भन्ने ठाउँमा होइन, त्यो आले अनि यसरी त्यो अभियान चलाउनु भएको रहेछ, त्यतिखेर त्यो गर्नुभएको रहेछ।
हजुर, 3 नम्बर आले तपाईँकोदेखि ओल्लो बजार
अनि अर्को कुरा हाम्रोमा पहिला खोलाहरू खोल्सीहरू हिँड्दाखेरिको एउटा विशेषता के हो भने अरू गाउँको हेरी अरू गाउँको मान्छेहरूले भन्नुभएको कुराहरू क्या, अब अहिले त त्यो त छैन, त्यतिखेरको समय अहिले गाडीको बाटोले गर्दा हट्यो। प्रत्येक खोलामा बाँसको काठको पुल लाउने हो क्या हाम्रो गाउँहरूको विशेषता रहेछ। त्यो चाहिँ अनि खोला चाहिँ कसरी कसले लाउने भन्दा फल्नाको यो खोला, फल्नाको भाग है यो, तिमीले यो पुल चाहिँ बनाउनै पर्छ भन्ने त्यस्तो नियम थिएछ क्या त्यतिखेर।
यहाँ कडा रूपमा लागेर चाहिँ नेतृत्व दह्रो बनाएर लाग्नु भएको छ,
अहिले पनि छ। तर त्यतिखेर त्यसरी गर्दाखेरि कति कुराहरू नेतृत्व गरिराख्दाखेरि त्यो कुराको पनि अब आलोचनाहरू हुँदो रहेछ क्या होइन, अब फल्नाले चाहिँ जबरजस्ती नै गरायो भन्ने कुराहरू नि हुँदो रहेछ क्या।
हामीले सुन्ने गरेका छौँ त्यस्ता कुराहरू।
अनि त्यो कुराहरूले चाहिँ अब अलिकति
तर नेतृत्व यस्तो हुनुपर्छ भन्ने चाहिँ जुन तपाईँको बाजेसँग रहेछ भनेर बुझ्नु पर्यो होइन हामीले
हो। तर नेतृत्व गरिराख्दाखेरि नेतृत्व दिएर आदेश दिएर बसेर कुर्सीमा बसेर आदेश दिनेले मात्रै त गर्दैन र हुँदैन रहेछ नि। फेरि मेरो बाजे चाहिँ आफै नै गर्नुहुन्थ्यो क्या, आफै गर्नुहुने हो, अनि त्यसपछि अरू आउनुहुने थियो नि, त्यो रहेछ। र मान्छे चाहिँ कति चाहिँ अब गराउने हुन्छ नि अरूलाई, तर त्यो होइन। अनि त्यस्तो आह्वान गरे आफै पनि गर्ने नि, आफै गर्नुहुन्थ्यो नि त।
आह्वान गर्ने। अर्क साम्पाङलाई हेर्दा हुन्छ,
उहाँ अहिले नयाँ त अब अहिलेको उमा त अब अर्का साम्पाङज्यू नै हो, अहिलेको उहाँको हो, उहाँहरू त्यस्तो नै हो।
अर्क साम्पाङ उदाहरण दिनु तपाईँको बाजे पछि
तर त्यो कुरा गर्दाखेरि अलिकति फेरि कति कुरामा त अब अलिकति कुनै ठाउँमा त गर्नै पर्ने हुन्छ, जबरजस्तीको कुराहरू नि आउँछ है।
त्यस्तै त्यस्तै
त्यो राम्रो कामलाई चाहिँ फेरि एउटा जबरजस्तीले नै जितिदिँदो रहेछ
जबरजस्तीले पनि लगाउनु भएको थियो अरे तपाईँ बाजेले होइन।
लगाउनु। अनि हो नि, तपाईँको त्यो ग्राउन्ड खन्दाखेरि त कतिले त मानेनन् होला नि त, त्यो किन त्यसरी खन्ने, त्यो समय के हो यो भन्ने त थियो होला नि, है होइन भनेर जब अब खन्नै पर्छ भन्नुभयो नि। तर अहिले त छोडेर जानुभयो नि त, उहाँले त लगेर जानु भएन नि होइन। तर त्यही त एउटा सानो कामले चाहिँ फेरि राम्रो कामलाई धेरै कामलाई चाहिँ छोपिदिँदो रहेछ। यो चाहिँ दुःखको कुरा हो यो चाहिँ।
अब यति धेरै कार्यक्रम अघि पनि हामीले समयको डाँडो काटिसकेको कुराहरू गऱ्यौँ र अब जुन अहिले हामी विराट विशेष कार्यक्रममा छौँ र विराट विशेष कार्यक्रममा हेरेर बसिराख्नुभएका दर्शक, त्यसै गरी क्लबका शुभचिन्तक लगायत जुन खेल हुने आसपासका समुदाय र आउने खेलाडीहरूलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
हजुर हजुर।
कार्यक्रमको अन्तिममा छौँ र यो समय तपाईँको लागि उपलब्ध छ।
विशेष गरी अब यो हाम्रो खेलकुद कार्यक्रम गर्ने कुराहरूमा चाहिँ अब हाम्रो यो 21 गतेदेखिको सुरु हुने र 26 गते सिद्धिने हो। अब यसमा सबै टिमहरूको नि टुङ्गो भइसकेको कुरा हो। यसलाई हामीले सफल बनाउनको लागि चाहिँ हाम्रो अब विशेष गरी हाम्रो मादी नगरवासीहरू तपाईँहरू आएर ग्राउन्डमै हेरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। हाम्रो यसपालि अलिकति प्रवेश शुल्कको कुराहरू छ, यसलाई ठुलो नमानिदिनु होला। हामीले पनि यसलाई दुरुपयोग गर्ने छैनौँ। यसबाट अलिकति केही पैसा बच्यो भने हामीले यसलाई समाजसेवामा लगानी गर्ने कुरा गरेका छौँ। खेलकुद क्षेत्रमा रहेर स्कुलमा पढ्ने विद्यार्थीहरूलाई होइन नै हामीले सहयोग गर्ने सोच राखेको छौँ। र अरू कुराहरू त अब सबै कुराहरू तपाईँहरूले साथ सहयोग गरिराख्नु नै भएको छ र हामीले खेल्ने खेलाडी भाइ बहिनीहरूको लागि चाहिँ हाम्रो हाङ्थुम क्लबले चाहिँ तपाईँहरूलाई खेल्नु, यदि तपाईँहरू चासो इन्ट्रेस्ट गरेर खेल्नुहुन्छ भने तपाईँहरूलाई हामीले कुनै पनि सामग्रीको अभाव हुन दिएको छैनौँ। बाह्रै महिना तपाईँहरू खेल्नुहुन्छ भने आएर खेल्नु, बलहरू के चाहिन्छ तपाईँहरूको लागि र तपाईँहरूले गरेको अब त्यसपछि खेल जीवनपछि रेफ्री ट्रेनिङ, कोच ट्रेनिङ होइन, यसको लागि हामी हाङ्थुम क्लबले सधैँ यसको पहल र तपाईँहरूलाई समन्वय गर्नेछ। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरू आइदिनु पर्यो। ल, यति भन्दै म विराट टिभीलाई
यहाँको महत्त्वपूर्ण समयको लागि पनि विशेष धन्यवाद।
हजुर
र अर्को अनुरोध पनि यहाँलाई, कृषि प्रदर्शनीलाई चाहिँ निरन्तरता दिएर जानुहोला आगामी वर्षदेखि, यस वर्ष सम्भव नभए पनि।
हुन्छ, धन्यवाद। यो हामी गर्नेछौँ। यो विशेष गरी विराट टिभी हजुरलाई यो बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, नमस्ते, नमस्ते।
हस्, हुन्छ, यहाँलाई पनि विशेष धन्यवाद। दर्शकवृन्द, आज हामीले सङ्खुवासभा जिल्लाको मादी नगरपालिका 3 मा रहेको हाङ्थुम क्लबका विभिन्न विषयहरू तपाईँहरूलाई विराट विशेष कार्यक्रम मार्फत देखाउने जमर्को गऱ्यौँ। त्यसै अनुसार अहिले पछिल्लो समय कृषि मेलाको रूपमा विकास भएको, अब केही वर्षदेखि रोकिएको प्राविधिक कारणले र कृषि प्रदर्शनीलाई पनि निरन्तर रूपमा दिएर चाहिँ एउटा इतिहास र इतिहासको संरक्षण गर्नको लागि चाहिँ क्लब लागि परेको र यो एउटा ऐतिहासिक जनश्रमदान मार्फत चाहिँ बनेको मैदान र एउटा इतिहासलाई चाहिँ संरक्षण गर्नको लागि पालिका स्तरदेखि नै पहल गर्नुपर्ने र अहिले पनि भइरहेका जस्ता विभिन्न कुराहरू चाहिँ क्लबका अध्यक्ष असीम जिमीले चाहिँ यहाँ हामीलाई विराट विशेष कार्यक्रम मार्फत जुन कुराहरू उठान गर्नुभएको छ र यस्तै यस्तै विभिन्न गतिविधिहरू तपाईँहरूलाई लिएर आउने बाचा गर्दै जुन अहिलेको हाङ्थुम क्लबको चाहिँ 46औं वर्षको खेल सँगसँगै एउटा मेला उत्सवको रूपमा आयोजना हुँदैछ, यहाँ पनि सबैजना गइदिनु हुनको लागि विशेष अनुरोध गर्दै कार्यक्रम विराट विशेषको आजको श्रृङ्खला यति नै। कार्यक्रम प्रस्तुता म मिलन अधिकारी पनि बिदा हुन चाहन्छु। धन्यवाद।